लिड एक्टर्सहरूलाई निम्त्याउन चाहन्छु। बेनिसा हमालजीलाई जोरदार तालीले स्वागत गरिदिनु हुनका लागि म यहाँहरू सम्पूर्णलाई अनुरोध गर्न चाहन्छु। सँगसँगै नरेन खड्काजीलाई पनि अगाडि आइदिनका लागि हार्दिक अनुरोध। रमेश बुढाथोकीजीलाई पनि तल आइदिनु हुनका लागि, मञ्चमा आइदिनु हुनका लागि हार्दिक अनुरोध। मीरा पण्डितजीलाई पनि अगाडि आइदिनु हुनका लागि हामी अनुरोध गर्न चाहन्छौँ। मानसी शर्माजीलाई पनि अगाडि मञ्चमा हामी निम्त्याउन चाहन्छौँ। यस बिगुल टिमका कथाकार निर्माता दिनेश कोइरालाजीलाई पनि हामी जोरदार तालीका साथ अगाडि निम्त्याउन चाहन्छौँ र डिरेक्टर रमेश कोइरालाजीलाई पनि जोरदार तालीका साथ अगाडि आइदिनु हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
पछिल्लो समयमा चाहिँ चुनावमय भएको छ र हामी एन्टरटेनमेन्टको सेक्टरबाट चाहिँ केही मेसेज फ्लो गर्न चाहिरहेका छौँ। र अघि म त्यहाँ बसिराख्दाखेरि म आफ्नो पुरानो दिनहरू याद गरिरहेको थिएँ कि म पनि स्टुडेन्ट भएर यसरी बसिरहेको थिएँ, सुन्थेँ म पनि। अनि एज अ स्टुडेन्ट त्यहाँ बसिराख्दाखेरि चाहिँ हरेक यहाँ जति पनि विशिष्ट व्यक्तित्वज्यूहरूले आफ्नो कुराहरू राख्नुभयो, कति इम्पोर्टेन्ट थियो कि। अनि रियलाइज गरिरहेको थिएँ कि learning is a never ending process. So हामी सिक्ने कुरा चाहिँ कहिले पनि सकिँदैन। र आज हामी बिगुल टिम यहाँ आएका छौँ। हाम्रो फिल्म सिनेमा भनेको चाहिँ मनोरञ्जन मात्रै होइन, देशको अर्थतन्त्रको एउटा महत्त्वपूर्ण हिस्सा पनि हो। र हाम्रो फिल्मलाई यो प्लेटफर्ममा प्रेजेन्ट गर्न पाउँदाखेरि एकदमै खुसी लागेको छ। र हिजो मात्रै हाम्रो मुभीको प्रिमियर सो भएको थियो र त्यसमा हामीले विभिन्न क्षेत्रबाट व्यक्तित्वज्यूहरूलाई, आदरणीय व्यक्तित्वज्यूहरूलाई निमन्त्रणा गरेका थियौँ। बिजनेसबाट पनि हुनुहुन्थ्यो, एजुकेसन सेक्टरबाट पनि हुनुहुन्थ्यो, अहिलेको जेनजी भाइ बहिनीहरू पनि हुनुहुन्थ्यो र मेडिकल सेक्टरबाट पनि हुनुहुन्थ्यो। र सबैजनाको प्रतिक्रिया लिएर मुभीले जस्तो फिडब्याक पायो, त्यहाँबाट चाहिँ कन्फिडेन्स बढेर चाहिँ हामी यहाँ आयौँ। र मुभी भनेको चाहिँ कस्तो हुन्छ भने जबसम्म रिलिज हुँदैन, एज एन एक्टर पनि, एज अ मेकर पनि जति धेरै अडियन्समा पुग्न पायो त्यति नै राम्रो जस्तो लाग्छ। र आज यति धेरै स्टुडेन्ट्स हुनुहुन्छ, विभिन्न अतिथिज्यूहरू हुनुहुन्छ, हजुरहरूको सामु आएर यसरी बोल्न पाउँदा, आफ्नो फिल्मको बारेमा भन्न पाउँदा एकदमै खुसी लागेको छ। र अहिलेको राजनीतिक परिस्थिति जस्तो छ, सामाजिक परिस्थिति जस्तो छ, ठ्याक्कै त्योसँग मिल्दो जुल्दो स्टोरी छ। र एउटा व्यक्तिको प्रश्न गर्ने साहसले, एउटा दृढताले र उसको विचारले कसरी सिस्टमलाई नै च्यालेन्ज गर्न सक्छ भन्ने स्टोरी चाहिँ यो फिल्मबाट देखाउन खोजिएको छ। आज हामीले ट्रेलर पनि देखाउन खोजेका थियौँ, तर केही कारणवश देखाउन सकेन। तर तपाईँहरूले हेर्नु भएको छैन भने चाहिँ युट्युबमा गएर बिगुलको ट्रेलर हेर्न सक्नुहुन्छ। हजुरहरूलाई एकदमै रेलेभेन्ट लाग्यो, ओके यो फिल्म चाहिँ हेर्नुपर्छ जस्तो लाग्यो भने चाहिँ पर्सि फ्राइडेबाट अल नेपाल रिलिज हुँदैछ र हेरिदिनुहोस् भन्ने आग्रह हो। र किन पनि भन्दाखेरि म एज एन अडियन्स पनि हिजो फिल्म हेरिराख्दाखेरि चाहिँ भोटिङ राइट्स कति इम्पोर्टेन्ट हुन्छ र एउटा हामीले दिएको भोटले चाहिँ कति इम्पोर्टेन्स राख्छ भन्ने बुझ्नको लागि पनि I think यो मुभी हेर्न चाहिँ जरुरी छ। And thank you again. Thank you so much.
Thank you very much. धेरै धेरै धन्यवाद हामी ज्ञापन गर्न चाहन्छौँ इन्टायर बिगुल टिमलाई, and we wish you all the very best as well. Thank you so much. धेरै धेरै धन्यवाद।